उतापट्टि लेफ्ट साइडमा देखेको छ नि कता लेखेको, त्यो सबभन्दा पुरानो बिल्डिङ थियो एक नम्बरमा। यो अहिले हामीले त उनी भन्छ कतार टावर 1, यो लेखेको यो एल बिल्डिङ टावर 2, त्योभन्दा पछाडिपट्टि देखेको छ त्यो गोलो I building हुन्छ।
भन्ने हजुरको हेड अफिसै हो।
हामीहरू केही काम परेर अथवा एचआर सम्बन्धी अरू अथवा केही गर्नु पऱ्यो भने यहाँ यो तिनवटा अफिसमध्ये अब कुन डिपार्टमेन्ट छुट्याइदिएको छ होइन, त्यसमा आउने। यो चाहिँ I building हुन्छ, यो पनि कतार एयरवेजको बिल्डिङ हो।
हामी अहिले कुन ठाउँ जान लागेको सर?
हामी अहिले सिटी ग्यालरी।
सिटी ग्यालरी होइन?
सिटी ग्यालरी पनि भन्छ, अर्को भन्दाखेरि दोहा पोर्ट पनि भन्छ, ओल्ड दोहा पोर्ट पनि भन्छ।
के छ त्यहाँ खास हेर्नु?
त्यहाँ ओल्ड दोहा पोर्ट अहिले त आज क्रुज सिप आउँदैन, क्रुज सिपहरू छ, त्यसपछि एक्वेरियम छ, अनि त्यसपछि बक्स पार्क छ।
पोर्ट भनिसकेपछि त अब भन्सारको सामानहरू आउनु पर्ने होइन?
बक्स पार्क भन्नाले त्यो सबै सिपको कन्टेनरहरू हुन्छ नि, त्यो कन्टेनरहरूले चाहिँ रेस्टुरेन्टहरू बनाएर चाहिँ बक्स पार्क बनाएको छ कि। यो स्ट्रिट ल्याम्प यिनीहरूले सब वर्ल्ड कपको टाइममा हालेको नयाँ खजुरको पातको डिजाइनमा छ क्या
यो
खजुरको पातको डिजाइन।
सबै,
पुरै खजुरको डिजाइन है।
ल्याम्पहरू जम्मै खजुरको पातको डिजाइन।
खजुरको पातको डिजाइनमा छ सबै।
समुद्र आइसकेको छ त्यतिर। समुद्र जस्तै है, ठ्याक्क त्यो मिलाएर राखेको जस्तो, योभन्दा माथि नआउनु। समुद्र त्यतिर।
यो पनि सबै मेटल एन्ड ग्लासले मात्रै बनाएको छ।
हामी यही पार्कमा छ र अब घुम्ने।
हामी यो पार्कभित्र चाहिँ छिर्यो यहाँको।
यो के पार्क रहेछ यो?
यो बक्स पार्क पनि भन्छ, ओल्ड दोहा पोर्ट पनि भन्छ।
बक्स पार्क भन्ने। Box park.
Box park भन्नाले चाहिँ यही नाम राखेको चाहिँ यसको कारणले कि त्यो बक्सै बक्सले मात्रै पार्कहरू बनाएको क्या यहाँ। त्यो रेस्टुरेन्टहरू जहाँ त्यहाँ सबै सानो सानो टी स्टलहरू बनाएको छ क्या।
ए
त्यो चाहिँ के भयो?
त्यो स्टेडियम एउटा ऊ त्यो छ नि उसमा देखेको अस्ति वर्ल्ड कपमा नयाँ बनाएको स्टेडियम,
त्यो त समुद्रको बिचमा जस्तो देखिने है त्यहाँबाट त।
समुद्रको छेउमा बनाएको छ त्यो पनि। अनि यो स्टेडियमको नाम चाहिँ 974 स्टेडियम। 974 भनेको यिनीहरूको यहाँको उसको कोड हो क्या, फोन हाम्रो 977 भनेको जस्तै यहाँको चाहिँ 974 कोड हो ऊ हो।
ए हजुर।
अनि अर्को एउटा चाहिँ त्यसमा बनाएको त्यस्तो त्यो सबै त्यो कन्टेनर यस्तो कन्टेनरहरू छ नि, त्यो सिपमा आउने कन्टेनरहरू सबै त्यो कन्टेनरहरू जोडेर बनाएको, 974वटा कन्टेनरले जोडेर बनाएको, त्यही भएर नामै 974
त्यो के भत्काउनु लागि बनाएकै त्यस्तो कन्टेनर हो।
समुद्रको किनारमा आइपुगेका छौँ। ऊ त्यो पारो दिक्कैको दरबारमा जाने भन्ने कुरा हो।
समुद्र दरबार चाहिँ
समुद्र दरबार।
समुद्री दरबार।
समुद्री दरबार होइन त?
के दरबार हो सर? के हो यसको नाम?
यो city gallery,
City gallery. हामी सिटी ग्यालरी जाँदैछौँ। के छ सर यो भित्र?
त्यहाँभित्र एक्वेरियम छ एउटा।
ल फाइनल्ली हामी आइपुग्यौँ।
Thank you.
ल ओके
ल sir.
Okay, thank you sir. माथिसम्म खिच्नु भएको छ कृष्ण सरले। यस्तो छ यहाँ एक्वेरियम। रञ्जन सर ठिक छ? ल पुरै माथिसम्म है उकालो।
ल है सर, ल ल ल।
यहाँ रञ्जन सर र कृष्ण सर भएर एक्वेरियमको माछा हेरिराख्नु भएको छ। खोलाको माछा समात्ने मान्छेहरूले एक्वेरियमको माछा हेर्दै खुसी बनाउनु भएको छ होइन, खुसी हुनुभएको छ। ल
पौडी खेलेर म समुद्री माछा समुद्रमा नि।
होइन, ठुनेको माछा हेरेर फोटो खिच्दै हुनुहुन्छ। योभन्दा प्रगति के हुन्छ होइन सर? ल ठिक छ। ए पुरै यसरी यहाँ माथि माथि माछा यसरी हिँडिरहेछ। ल हेर्नुहोस् साथीहरू माछा यो यसको चाहिँ बेस चाहिँ यो हो, तर माछाहरू यसरी माथि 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 चाहिँ माथिसम्म छ, त्यही पर माथिसम्म यसरी।
यसको नि एक्सिलेटर च्याप्नु पर्ने हो।
पर्दैन, यो दुइटा ब्रेक भयो होइन, तपाईँको यो जति दबायो नि, यो दबायो भने चाहिँ अलिक कुद्छ।
रोकेँ नि, भित्र गयो हो।
यो छोडिदियो भने आफै हुन्छ। हुत्त हुतिन्छ पहिला सुरुमा सुरुमा चाहिँ हुतिन्छ, दबाउनु त दबाउनु ठ्याक्कै हुतिन्छ सुरुमा।
पहिले कस्तो हो यो? कस्तो यो? कस्तो यो? कुन दबाउने यो?
यो त्यो दुइटा त ब्रेक भयो, दबाउनु न एकछिन पहिला ठ्याक्कै हुतिन्छ क्या पहिला चाहिँ सुरुमा चाहिँ।
खोइ त
कृष्ण सर जानुभयो ल।
थिच्नु थिच्नु त्यो जति थिच्नु त्यति कुद्ने
थिचिरहनु पर्छ अरे के? यो पनि त्यही होइन
हो।
यो ऊ लाउनुपर्छ सर, पैसा तिर्नुपर्छ।
हो र?
ऊ त्यो त्यसको चाहिँ पैसा तिरेछ हामीले,
ए के र, म त बुढिहाल्दै भन्दा नि।
कहाँ गुड्छ
होइन ऊ त्यसको चाहिँ पैसा तिरेको गुडेको।
ल कृष्ण सर खतरा।
ल ल सक्नुभयो ल, दामी मान्नुपर्छ ल, पास। लाइसेन्स लिनु पर्छ आउनु है, यसको पनि टाइमिङ हुन्छ होला नि सर। ल
थर्किन्छ है, थरथर गरेर ब्रेक हेर्नु, बिस्तारै कन्ट्रोल गर्नु। सकिला
निधारमा गइहाल्छ, निधारमा।
अब चाहिँ पाँच
अब
कस्तो टर्निङमा गाह्रो हुन्छ हेर्नु न, टर्निङमा
टर्न गर्न अलिकति हुन्छ, थर्किन्छ ठ्याक्कै त्यो अग्लो होचो पनि छ ठ्याक्कै।
थर्किन्छ ठ्याक्कै हो। Perfect. Brake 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 मलाई हालेर हालिदिनु होला अब।
ल पास हरि सर एकचोटि तपाईँ नि।
अब बिस्तारै
कन्ट्रोलै छैन क्या ज्यानको, आफ्नै ज्यानको कन्ट्रोल छैन।
खोइ त हामीले गऱ्यौँ त
ठ्याक्कै हो, एक दुईचोटि गऱ्यो भने थाहा हुन्छ यो पूर्ण भएर मात्रै।
अनि एक दुईचोटि गरेँ नि आयो सर आयो।
थर्की तर brake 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 त्यो थिच्नु चल्छ।
पुरा बोटहरू लाइन लागेर। ल सरहरू सर लाएर समुद्र हेरेर आउनु भएन?
दामी
हो सर,
ल
दामी।
दामी छ सर, दामी।
दामी छ ल। यसरी सरहरू हिँड्नु भएको छ अगाडि। र कृष्ण सरले गौशाला पुगेर भएन, यहाँ आएर एक्सर्साइज गर्नुभएको छ। यतातिर हाम्रो रञ्जन sir.
Hello hello sir, hello hello.
hello दुईजना।
नेपालमा गरिरहेको थिएन, कतारमा गरिरहेछ।
ल ठिक छ, गर्नुपर्छ।
अब यता
ल घाम अस्ताउन लागेको छ। हामी ठ्याक्क समुद्र घुमेर फर्केको अवस्था। योभन्दा पल्लोपट्टि समुद्रै समुद्र छ। यो सबै सहर समुद्र पुरेर बनाएको भन्ने चाहिँ भयो है। यसरी बिस्तारै रात पर्न लागेको छ। यहाँ कृष्ण सरले आफूले खिचेको फोटो कस्तो आयो भनेर हेर्दै हुनुहुन्छ। आज कति हिँड्यो सर? हिजो 28,000 हिँड्नु भएन?
अब हेर्दैछु
आज कति हिँड्यो हेर्नु त?
आजको त धेरै भएको छ नि, जम्मा 6000 6000 स्टेप।
6,000 भनेपछि अझ हामी 20,000 हिँड्न बाँकी छ हिजो जति हिँड्नलाई।
अब आज आयो त्यस्तै हो। अब बाँकी आधी जति भयो होला हिँड्दा
हिजो चाहिँ हामी 28,000 हिँडेको थियौँ होइन?
28,000।
ल ठिक छ। आज बिहानको हिसाब छ त्यसमा?
आज बिहान हिँड्ने नि कहाँ,
ए बिहान त भित्र मात्रै हिँड्यो, मार्केटिङ मात्रै।
गाडीमा गइयो, त्यही डिपार्टमेन्टमा हो, हस्पिटलमा हो। बिहानको त्यति हिँड्नै भएन। आज बेलुकाको हिँड्न पर्ने भएको हुनाले बिहान पनि सन्चिता गरेर आइजा थकाइले
हुन्छ। आज 11 बजीसम्म हिँडिन्छ है राति?
हिँडिन्छ, आज घुमिन्छ।
ल ठिक छ।
अब कति हिँड्न चाहिँ कति हिँडिन्छ, घुमिन्छ।
ल ठिक छ। यसरी हामी दैनिक हिँड्ने काम भइराखेको छ, घुम्ने काम, हिँड्ने काम।
यसमा हामीलाई कृष्ण सरको भान्जाले सहयोग गर्नुभएको छ। उहाँलाई हामीले एकदमै धन्यवाद दिनुपर्छ। उहाँ भएको कारणले गर्दा हामी आनन्दले निर्धक्कसँग घुम्न पाएका छौँ। उहाँहरू अगाडि रञ्जन सर र भान्जा अगाडि हिँडिराख्नु भएको छ। कन्टेनरको बक्सबाट यो होटलहरू निर्माण गरेको भएर यसलाई चाहिँ बक्स पार्क भन्ने नाम राखिएको भन्ने कुरा गर्नुभयो हाम्रो भान्जाले। सबै यहाँतिरको सबै यो होटलहरू सबै कन्टेनरबाट बनाइएको छ पुरै। ल यतातिर सबै बोट राइडहरू छन्। यसरी सर र
यही लाइनमा।
नेपालको झन्डा हेरौँ ल। सानो पुरै झन्डाहरूको माझमा नेपालको झन्डा फरफराइरहेछ। ल साथीहरू देख्नुभयो नि, ओ यो चाहिँ हाम्रो नेपालको झन्डा हो।
कतारमा नेपालको झन्डा फरफराएको छ।
ओ त्यहाँ नेपालको झन्डा फरफराइरहेछ सर। यहाँ यो चाहिँ हाम्रो नेपालको झन्डा हो। यो चन्द्र सूर्य नेपालको झन्डा कतारको दोहामा यसो झन्डै झन्डाको बिचमा चाहिँ नेपालको झन्डा राखिएको छ। सबै झन्डाहरू म्याक्सिमम् देशको झन्डाहरू छ। यसरी हाम्रो साथीहरू आउनुभएको छ पुरा आफ्नो झन्डा देखिसकेपछि। ल सरहरू कस्तो लाग्यो झन्डा?
ए नेपाल यत्रो कतारमा नेपालको झन्डा फरफराएको, राष्ट्रको आफ्नो राष्ट्रको झन्डा फरफराएको देख्नु पाउँदा धेरै खुसी लाग्यो।
एकदम हो, हस् हस्, धन्यवाद आफ्नो झन्डाप्रति गर्व गर्नुभएकोमा। ल ल यो साथीहरू झन्डा देख्नुभयो है। ल
यो वर्ल्ड कप भने त यो बाटो त पुरै टोटल्ली 2 महिना पुरै टोटल्ली बन्द थियो। अनि ए बाटोमा बस्ने र यहाँ उसमा बस्ने मान्छे टन्नै वर्ल्ड कप हेर्नलाई यहाँ स्क्रिन,
वर्ल्ड कप हेर्नु यो के वर्ल्डकै सबभन्दा ठुलो स्क्रिन।
सबभन्दा ठुलो स्क्रिन।
ल साथीहरू हामीले वर्ल्डको सबभन्दा ठुलो स्क्रिन अगाडि आइपुगेका छौँ। यो वर्ल्ड कप हुने बेलामा यो स्क्रिनबाट चाहिँ पुरै लाइभ हुन्थ्यो भन्ने कुरा भयो।
यो समुद्रको छेउको किनारमा छैन, यो यहाँदेखिको लिएर त्यो उतापट्टि सेराटनको छेउसम्मको लाइनलाई कर्निस भन्छ।
कर्निक्स भनेको
कर्निस भनेको यो समुद्रको छेउ जहाँ चाहिँ कि त्यो मान्छेहरूलाई त्यो जगिङको लागि अथवा उसको लागि चाहिँ बनाइदिएको हुन्छ, त्यो एरियालाई चाहिँ कर्निस भन्छ क्या यिनीहरूले। यो सबै पानी हालिरहेको छ।
सब वर्ल्ड कपको बेलामा चाहिँ यो बनाएको सर उसको खजुरको पात अनुसार।
यो चाहिँ खजुरको पातको चाहिँ अब यो स्ट्रिट ल्याम्प खजुरको पातमा
हामी सबै बाटो कटिराख्ने यहाँ।
पैसा चाहिँ जति बेला पनि पाउँछ।
पाउँछ। अहिले बेलुका 8 बजी 9 बजी 5 बजी खुल्ला हुन्छ।
बाटो काट्यौँ।